जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। 48 जनाको लागि करारमा नयाँ विज्ञापन खुलाएको छ। स्टाफ नर्स 30 जना स्टाफ नर्सको माग गरेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, रामघाट पोखरा। करार सेवामा पदपूर्ति सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2083 4 महिना 27 गते यो नयाँ विज्ञापन प्रकाशित गरिएको छ। यस पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देहाय बमोजिमका पदहरूमा करारमा नियुक्तिको प्रक्रियाबाट पदपूर्ति गर्नुपर्ने भएकोले तपसिल बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 7 दिन कार्यालय समयभित्र आफूले हासिल गरेको शैक्षिक योग्यता, नागरिकताको प्रतिलिपि र अन्य आवश्यक कागजातसहित यस प्रतिष्ठानको कृषि विकास बैङ्कमा रहेको यति एकाउन्ट नम्बर यतिमा दरखास्त दस्तुर जम्मा गरी प्रतिष्ठानबाट उपलब्ध हुने दरखास्त फारम लिई रीतपूर्वक दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब कुन कुन पदको लागि यो विज्ञापन खुलाएको छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। पद, मागपद सङ्ख्या, न्यूनतम योग्यता, परीक्षाको किसिम, शुल्क र उमेरको हद यहाँ रहेको छ र सुविधा यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। उप प्रधानाध्यापकको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। उप प्रधानाध्यापक मेडिकल अधिकृतको लागि खुलाएको छ। 8 जनाको माग गरेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा सोसर उपाधि हासिल गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको र दरखास्त दस्तुर 1200। अब परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। सूचना प्रविधि अधिकृत सातौँ तहको लागि पनि विज्ञापन खुलाएको छ। त्यसै गरी डेन्टल हाइजेनिस्टको लागि पनि विज्ञापन खुलाएको छ त 5। रेडियोग्राफरको लागि पनि विज्ञापन खुलाएको छ त 5 रहेको छ। तपाईँहरू यहाँ एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। र लास्टमा रहेको छ यहाँ स्टाफ नर्सको लागि पनि विज्ञापन खुलाएको छ। हेर्नु है, जम्मा माग सङ्ख्या 30 जनाको लागि खुलाएको छ। र चाहिँ यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र त वा सोसरको उपाधि हासिल गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको, लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। परीक्षा शुल्क रहेको छ यहाँ जम्मा 600 बुझाउनु पर्नेछ र उमेर 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको। यदि तपाईँहरूको योग्यता र उमेर छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै ठुलो सङ्ख्यामा करारमा नयाँ विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि यस्ता यस्ता नयाँ विज्ञापन प्रकाशित हुन्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्, नमस्कार।